अझ हेर्न त्यहाँ कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू मेरो इन्टरभ्यू लिन आएछ नि बाबा। अनि त्यही भएर म बोल्न आएको कस्तो होला भनेको, मलाई त यस्तो I think गर भनेर लाउँछ ल असटीहरू। अब के गर्ने, त्यहाँ बोयफ्रेन्डहरू कति हेरिरहेछ, I think नगर्ने भने पनि रिसाएर ब्रेकअप गर्ला भन्ने टेन्सन।
पक्कै पनि।
होइन, आशा खड्काको बोयफ्रेन्ड होला कि नहोला, के भन्नुहुन्छ तपाईँ?
हजुर
आशा खड्काको बोयफ्रेन्ड छ कि छैन होला त?
खै मलाई के थाहा, म उजेली हो रिसानी माफको।
होइन, साँच्चैको आशामा चाहिँ आशाको आशा बोयफ्रेन्ड हुने आशामा बस्नु भएको छ कि बोयफ्रेन्ड अलरेडी छ भन्नु खोजेको?
ए अब यस्तो छ, मेन चाहिँ जबसम्म मेरो बिहे हुँदैन तबसम्म मेरो कोही पनि हुँदैन। उमेर चाहिँ उमेरले मात्रै हुँदैन क्या, मेन्टल्ली तपाईँ प्रिपेयर हुन पर्यो एकदमै बिहेको लागि। अब चाहिँ म रेडी छु, अब मैले बिहे गरेँ भने चाहिँ मेरो घर धान्न सक्छु, सबैलाई खुसी राखेर म बस्न सक्छु भन्ने खालको यो तयार भएपछि चाहिँ बिहे गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो चाहिँ अहिले बिहे गर्नलाई अलिकति समस्या छ।
मिल्न सक्छ कि?
म त लाजले भुत्तुक्कै भइसकेँ। अब जसलाई पनि एकदमै सिधा साधारण एकदम ह्यान्डसम त्यही खालको मनपर्छ। मलाई चाहिँ ह्यान्डसम भन्दा पनि एकदम मनको सफा मान्छे, सबैलाई दया गर्ने, आफ्नो बुवा आमालाई इज्जत गर्ने, बुवा आमाको डरमा बस्ने, त्यस्तो खालको मान्छे मनपर्छ। अनि सानै भएको बेलामा त्यो कुराहरूदेखि मलाई एकदमै डर लाग्थ्यो, किनकि मेरो दिदीले चाहिँ भागेर बिहे गर्नुभएको थियो। त्यो भागेर बिहे गर्दा घरमा एउटा हुन्छ नि ऊ भएको तनाव चाहिँ मैले भोग देखेको थिएँ। त्यही भएर पनि म चाहिँ त्यो कुरादेखि एकदमै टाढा रहन चाहन्थेँ। त्यो
तपाईँले चाहिँ भगाएर कसैलाई ल्याउने आँट गर्नुभएको छ कहिलेकाहीँ? अब चाहिँ म अरूसँग जाने होइन, म भगाएर उल्टै ल्याउने भन्ने आँट गर्नुभएको छ?
अब अहिले चाहिँ त्यस्तो छैन, अहिले त्यस्तो सोचेको छैन। भगाउन किन पर्यो र, सरसल्लाहले ल्याउने नि सबै। अब मैले भगाएँ भने त जसलाई भगाउँछु उहाँको परिवार दुखी हुन सक्छ होइन, त्यही भएर उहाँको परिवारसँग सल्लाह गरेर मेरो परिवार दुईजनाकै परिवारलाई खुसी बनाएर, अब होइन त्यो कसैलाई ल्याएर दबाबमा भन्दा पनि कोही खुसी हुन्छ मैले ल्याउँदा आएर बस्नु भनेदेखि ल्याउने हो, किनकि आमा छोरी मात्रै छौँ होइन, त्यही भएर छोरा छैनन्, अनि कोही आइदिए त झनै राम्रो। एउटा फिल्ममा चाहिँ मलाई सुहाउँदो क्यारेक्टर आयो भनेदेखि काम गर्छु होला,
जस्तो कोसँग तपाईँलाई अभिनय गर्ने मन छ?
जोसुकैसँग होस्, मलाई त सबैसँग मन छ।
फिल्म इन्डस्ट्रिजको चर्चित
नमस्कार।
सन्चै हुनुहुन्छ? हामी आज रिसानी माफको छायाङ्कन स्थलमा छौँ। आशा खड्का दिदीसँग भेट भएका छौँ। यो दर्शकहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। के छ दिदी, आगामी रिसानी माफ बाहेकका अरू कामहरू?
अहिलेको लागि चाहिँ अब दसैँ नजिकिँदैछ, रिसानी माफ बाहेक अरू दसैँका म्युजिक भिडियोहरू, अनि प्लस अहिले चाहिँ मेरो सुकुमाया टिभी भन्ने युट्युब च्यानल पनि छ आफ्नै, अनि त्यसको लागि केही सर्ट फिल्महरू र इन्टरभ्यूहरू त्यस्तै त्यस्तै भइरहेछ।
सुकुमाया युट्युब च्यानल सुरुमै आइहाल्यो, हामी थोरै त्यतातिर पनि जान्छौँ होइन। तपाईँलाई हास्य टेली श्रृङ्खलाभन्दा अरू बेसी म्युजिक भिडियोहरूमा पनि देख्न सकिन्छ। त्यो बाहेक रिसानी माफ बाहेक अरू कामहरू, म्युजिक भिडियो बाहेक अरू टेली श्रृङ्खलाहरू त्यो गर्नु भएको छैन, खासमा के कारण होला यो चाहिँ नगरेको?
अरू सिरियल नगर्नुको कारण यस्तो हो, मेन चाहिँ अब सिरियलहरूमा हप्तामा एक दिन मैले रिसानी माफलाई टाइम दिनुपर्छ, अनि हप्तामा अरू एक दुई दिन मैले आफ्नो युट्युब च्यानललाई पनि टाइम दिनुपर्छ, अनि फेरि अरू एक दुई दिन चाहिँ म्युजिक भिडियोहरूलाई पनि टाइम दिनुपर्छ, अनि घरमा पनि टाइम दिनुपर्छ, मम्मीको लागि पनि मैले टाइम छुट्याउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
यस्तै यस्तै कारणले गर्दा सबैतिर हात हाल्दाखेरि उहाँहरूलाई मैले एकदम टाइम दिन सकिनँ, कसैलाई बोलेर त्यो काम गरिदिन सकिनँ भनेदेखि चाहिँ मलाई अलिकति नरमाइलो लाग्छ। त्यही भएर जति सक्छु त्यति नै गरेको छु, त्यही हो।
तपाईँको जस्तो अब युट्युब च्यानलकै कुरा गरिरहँदाखेरि यो मुड चाहिँ कहाँबाट चेन्ज भयो पछिल्लो समयमा, थोरै जानकारी गराउनु त।
यस्तो हो, मेन चाहिँ अब यत्रो वर्षदेखि काम गरिरहेको छु, अब साधारण तरिकाले आफ्नो तरिकाले काम गरिरहेको थिएँ, अनि बिचमा भिडियोहरूको कामहरू पनि बढी नै आइरहेको थियो पहिला चाहिँ, अनि अहिले यो तिजदेखि चाहिँ अहिले चाहिँ म्युजिक भिडियोहरू पहिला जस्तो त्यति धेरै बन्न पनि छोडेका छन्, जति बनेका छन् एकदमै स्तरीय राम्रा राम्रा बनेका छन्, अनि पहिला जस्तो त्यो खालको व्यस्तता अब चाहिँ रहेन। त्यही भएर चाहिँ अब खाली समयलाई चाहिँ यसरी सदुपयोग गरौँ कि भनेर अनि प्लान गरेर अनि मैले साधारण तरिकाले काम सुरु गरेको थिएँ। दर्शकहरूले एकदमै रुचाइदिनु भएको छ, छोटो समयमा धेरै माया पाएको छु, त्यसरी नै।
त्यो त यो पछिल्लो समय चाहिँ कलाकारहरू पनि एकदमै धेरै युट्युब केन्द्रित हुनुभएको छ क्या। युट्युबतिर चाहिँ आफ्ना सामग्रीहरू, आफ्ना प्रतिभाहरू चाहिँ राख्ने र दर्शकहरू समक्ष पुर्याउने पहिला यस्तो ट्रेन्ड थिएन, पछिल्लो समय चाहिँ एउटा यो सोसल मिडियाले चाहिँ युट्युबले चाहिँ धेरै मार्केट लिएको छ, त्यो कलाकारहरूमा पनि प्रभाव परेको छ। कतै यो चाहिँ कलाकारिता आफूले कलाकारिता गरिरहँदाखेरि कलाकारिताबाट आएको पारिश्रमिकले जीवन धान्न अलिक गाह्रो भएर चाहिँ युट्युबको आय स्रोत खोजेको हो कि त्यो दर्शकहरूले त्यतातिर पनि बुझ्नुहुन्छ, दुई किसिमको दर्शकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ त्यस्तो खालको दर्शकहरूलाई?
अब त्यो दुइटै हुनसक्छ। अब कलाकारिताबाट मात्रै पुग्छ सबै कुरा गर्न भन्ने पनि होइन, तर हामी कतिमा कसरी खुसी हुने भन्ने कुरा हो। मान्छेलाई कोहीलाई चाहिँ जति छ त्यसैमा रमाउने खालको पनि हुन्छन्, म जस्तै, कोहीलाई जति भए पनि नपुग्ने पनि हुन्छ, मान्छेहरूको नेचर हो। त्यही भएर ठिक छ नि त, आफ्नै तरिकाले पनि काम गर्नु, किनकि आफ्नो भयो भनेदेखि त हाम्रा हरेक गतिविधिहरू दर्शकलाई जानकारी गराउन पनि हामीले सहजै सक्यौँ। अनि अब यत्रो वर्ष काम गऱ्यौँ, अरूकै च्यानलद्वारा हामीले दर्शकमा चिन्यौँ भने आफ्नोबाट पनि केही गरौँ न त भनेर अब आफूमा ट्यालेन्ट भएका कलाकारहरूले आफ्नो तरिकाले युट्युब च्यानल चलाउनु भएको छ। त्यो चाहिँ अब आफ्नै राम्रोको लागि र पछिसम्म एउटा बिजी भइरहने र दर्शकसँग नजिक भइरहने एउटा माध्यम सोचेर चाहिँ उहाँहरूले गर्नुभयो होला जस्तो लाग्छ र मैले पनि त्यही सोचेर गरेँ हुँ।
अलिकति अप्ठ्यारो फिल हुँदैन दिदी, जस्तो कि एउटा सेलिब्रेटी पब्लिक फिगर भइसकेको छ, आफ्ना फ्यानहरू हुन्छन् होइन, क्यामेरा बोकेर बुम बोकेर तपाईँले पनि एउटा सेलिब्रेटी भएर सेलिब्रेटीकै इन्टरभ्यूहरू लिँदा अनि त्यो किसिमको क्रियाकलापहरू दर्शकहरू सामु त्यो प्रस्तुत गर्दाखेरि चाहिँ अलिकति अड फिल लाग्दैन?
हो। यस्तो हो, अब के गरेछ र हामीले नराम्रो केही गरेको छैन। मेन त अब बाहिर चाहिँ एकदमै राम्रो देखाएर अब एकदम सान दिएर कार चढेर राम्रो लुगा लगाएर हिँड्नु मात्रै ठुलो कुरा होइन क्या। म कलाकार भएँ भन्दैमा म राम्रै मात्रै भएर एकदमै उ त्यो भएर हिँड्नुपर्छ भन्ने होइन। मैले काम गर्नु पर्यो नि, मेन त काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, आफ्नै कमाइमा रमाउनुपर्छ भन्ने नेचरको मान्छे हो म। मलाई धेरैजनाले एउटा राम्रो इस्टाब्लिस भइसकेको कलाकार भएर यसरी बुम बोकेर हिँड्दा अलिकति नराम्रो लाग्दैन यताउता मलाई एक दुईजनाले भन्नुभयो, मलाई एकदमै रिस उठ्यो। मान्छे त्यो भनेको चाहिँ कामलाई हेला गरेको हो क्या, के भयो त अनि बुम बोकेर हिँड्दा के भयो, मैले कसलाई चाहिँ क्षति पुर्याएको छ र मैले बुम बोकेर हिँड्दाखेरि म आफ्नो खाली समयलाई सदुपयोग गर्दैछु भने कसलाई के आपत्ति। त्यही भएर मलाई चाहिँ केही नराम्रो लाग्दैन र मैले अझ त्यसरी एकदमै दौडधुप गरेर त्यसरी हिँडेको पनि छैन। मैले त एकदमै कहिलेकाहीँ अब च्यारिटी सो हुन्छ, कहिलेकाहीँ के कुनै उद्घाटनहरू हुन्छ, त्यस्तो ठाउँमा उहाँहरूले मलाई कलाकारहरूले बोलाउनु भएको बेलामा चाहिँ आफ्नो च्यानलको लागि पनि मैले काम गरेको हुँ। त्यसरी हिँडेको छैन र हिँड्नै पर्यो भने पनि त्यो आपत्तिको कुरा होइन, मलाई चाहिँ खुसी लाग्छ किनकि म आफ्नो काम गरिरहेको छु।
पक्कै पनि जस्तो कि युट्युबले चाहिँ पछिल्लो समयमा चाहिँ एउटा नवप्रतिभाहरूलाई पनि एउटा प्लेटफर्म दिएको छ नि त, प्लेटफर्महरू खोज्दै हिँड्नुपर्ने छैन, एउटा युट्युब आफै क्रिएट गरेर पनि आफ्नो प्रतिभाहरू राख्न सक्छ।
एकदम एकदम
त्यो त तपाईँहरूबाट एउटा सिक्ने सिकाइ पनि हो होइन। जस्तो भर्खरै युट्युब च्यानल खोल्ने र आफूमा प्रतिभा भएका व्यक्तिहरू जो प्लेटफर्म खोजेर भौतारिरहनु भएको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
ठिक छ। अब हुन त म आफै पनि त्यति साह्रो जान्ने एकदम अरूलाई सजेसन दिन सक्ने त छु जस्तो मलाई लाग्दैन, तर मैले जानेको कुरा चाहिँ हामीमा केही कला छ जस्तो लाग्छ, आफैलाई अनुभव हुन्छ, ममा ट्यालेन्ट छ, मैले यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भनेदेखि सजिलो छ अहिले युट्युब च्यानल खोल्नुहोस्। तपाईँले राखेका भिडियोहरूबाट अरूमा नकारात्मक असर पनि नपरोस्, अरूले गलत पनि नबुझुन्, राम्रो काम गर्नुहोस्। सधैँ राम्रो प्रयास गर्ने मान्छेहरू ढिलो होला तर ऊ सफल हुन्छ जस्तो मलाई लाग्छ। र राम्रो काम गर्ने मान्छे, अरूलाई दुःख नदिने मान्छे चाहिँ कहिल्यै पनि पछि गएर पछुताउनु पर्दैन। त्यही भएर आफूमा कला छ यदि भनेदेखि चाहिँ आफ्नो तरिकाले काम सुरु गर्नुहोस्, राम्रो गर्नुहोस्, त्यही हो।
दिदी, मैले तपाईँलाई थोरै अब कुरा मोडै रिसानी माफतिर लगेँ होइन। सुकुमायाको क्यारेक्टर एकदमै धेरै हिट क्यारेक्टर हो। तपाईँ एउटा छेत्रीको छोरी हुनुहुन्छ, नेवारी समुदायको क्यारेक्टर पात्रमा उभिनु भएको छ र भाषा त्यही लवजले बोल्नुहुन्छ, यो चाहिँ प्रभाव कहाँबाट परेको होला दिदी?
यो चाहिँ यस्तो हो, पहिला हर्के हलदार सिरियल गरिरहँदाखेरि चाहिँ आशे भन्ने एउटा पात्र गरेको थिएँ मैले, जो दर्शकहरूले राम्रो रुचाइदिनु भएको थियो।
हजुर,
तर धेरै वर्ष त्यो लगभग मैले 7-8 वर्ष त्यो सिरियलमा काम गरेँ होला र त्यो अवधिभर त्यो एउटा आशेकै मात्रै क्यारेक्टर भइरह्यो। अनि त्यो एउटै भइरहँदाखेरि चाहिँ दर्शकहरूलाई पनि बोर लाग्यो होला, अलिकति आफ्नो क्यारेक्टर चेन्ज गर्न मन लाग्यो भएर अनि मैले त्यहाँ कुरा गरेको थिएँ कि त म गर्दिनँ कि त केही चेन्ज गरेर गर्छु भन्दाखेरि चाहिँ त्यहाँ सबै टिमले सल्लाह गरेर एउटा नेवारी क्यारेक्टर गराउनु पर्यो आशालाई भन्ने कुरा भयो। अनि सायद म सक्दिनँ होला कि त म गर्दिनँ भन्दाखेरि पनि उहाँहरूले होइन यो क्यारेक्टर एकचोटि ट्राई गरौँ भन्नुभयो। अनि मैले त्यहीँबाट चाहिँ सुरु गरेको थिएँ। त्यो बेला मलाई केही पनि आउँदैन थियो, त्यहाँ सेटमा सबै अग्रजहरू हुनुहुन्थ्यो, विष्णु सापकोटा दाई, शिवहरि बैरागी दाईदेखि लिएर हाम्रो प्रकाश सुवेदी दाई अनि बाटुली मम्मी सबैजना एकदमै मलाई सपोर्ट गर्ने हुनुहुन्थ्यो। उहाँहरूले मलाई सिकाउनुहुन्थ्यो अनि उहाँहरूले सिकाएकै कारणले गर्दाखेरि मैले अलिअलि गर्दै गएको र दर्शकले मन पराउनु भयो।
अब यति भनिसकेपछि होइन, सुकुमायाको थोरै बोलिदिनु भएन भने पक्कै दर्शकको लागि अन्याय नै हुन्छ होला, केही भनिदिनु न।
अब अहिले चाहिँ आफ्नै च्यानलको मार्फत पनि मैले दर्शकहरूलाई त्यही सुकुमायाको क्यारेक्टर गरिरहेको छु। कतिजनालाई त इरिटेट पनि लाग्छ होला, यो सुरु गरेको पनि वर्षौँ भइसक्यो। अब अरू पनि कुनै नयाँ क्यारेक्टर क्रिएट गर्ने विचारमा पनि छु म र अहिले चाहिँ सुकुमायाको थोरै। हेर्न त्यहाँ कस्तो ह्यान्डसम ह्यान्डसम केटाहरू मेरो इन्टरभ्यू लिन आएछ नि बाबा। अनि त्यही भएर म बोल्नु आएको, कस्तो होला भनेको मलाई त यस्तो आइटिङ गर भनेर लाउँछ ल असटीहरू। अब के गर्ने, त्यहाँ बोयफ्रेन्डहरू कति हेरिरहेछ, I think नगर्ने भने पनि रिसाएर ब्रेकअप गर्ला भन्ने टेन्सन।
पक्कै पनि।
होइन, जस्तो तपाईँले अहिले बोयफ्रेन्ड भन्ने जोड्नु भयो होइन, धेरैको चासो छ,
ए बाबा लौ न लौ न लौ न प्लिज।
आशा खड्काको बोयफ्रेन्ड होला कि नहोला, के भन्नुहुन्छ तपाईँ?
हजुर
आशा खड्काको बोयफ्रेन्ड छ कि छैन होला त?
खै मलाई के थाहा, म उजेली हो रिसानी माफको।
होइन, साँच्चैको आशामा चाहिँ आशाको आशा बोयफ्रेन्ड हुने आशामा बस्नु भएको छ कि बोयफ्रेन्ड अलरेडी छ भन्नु खोजेको?
ए ए अब यस्तो छ, मेन चाहिँ जबसम्म मेरो बिहे हुँदैन तबसम्म मेरो कोही पनि हुँदैन।
बिहे चाहिँ कहिले हुने?
हुन्छ नि बिस्तारै।
होइन, हुने चाहिँ कहिले? दर्शकहरूले फ्यानहरूले त अनि
तपाईँको एकदमै प्यारा शुभचिन्तक दर्शक साथीहरूलाई होइन भनिदिनु न।
अब त उमेर पनि भइसक्यो होला नि त होइन?
उमेर चाहिँ उमेरले मात्रै हुँदैन क्या, मेन्टल्ली तपाईँ प्रिपेयर हुन पर्यो एकदमै बिहेको लागि। अब चाहिँ म रेडी छु, अब मैले बिहे गरेँ भने चाहिँ मेरो घर धान्न सक्छु, सबैलाई खुसी राखेर म बस्न सक्छु भन्ने खालको यो तयार भएपछि चाहिँ बिहे गर्नुपर्छ जस्तो मलाई लाग्छ। मेरो चाहिँ अहिले बिहे गर्नलाई अलिकति समस्या छ, त्यही भएर अहिले हतार छैन मलाई बिहे गर्नलाई। मेन चाहिँ मेरो घर, मेरो आमाको खुसी हो। म अहिले उहाँकै लागि र आफ्नै लागि गरिराखेको छु। पछि अब परिवारले पनि ल है छिटो अब चाहिँ बिहे गर्नै पर्छ भन्ने खालको आयो भनेदेखि गर्छु, नत्र अहिले चाहिँ सोचेको छैन।
जस्तो बिहेको कुरा आइहाल्यो होइन, तपाईँलाई कस्तो खालको केटा मनपर्छ? बा हाम्रो भिडियोमा कैद गरेको तपाईँले बोलेको कुराले त्यस्तै तपाईँको लागि वर मिल्ला त, मिल्न सक्छ कि?
म त लाजले भुत्तुक्कै भइसकेँ। अब जसलाई पनि एकदमै सिधा साधारण एकदम ह्यान्डसम त्यही खालको मनपर्छ। मलाई चाहिँ ह्यान्डसम भन्दा पनि एकदम मनको सफा मान्छे, सबैलाई दया गर्ने, आफ्नो बुवा आमालाई इज्जत गर्ने, बुवा आमाको डरमा बस्ने, त्यस्तो खालको मान्छे मनपर्छ। अब सायद अब जुन खालको मान्छे मेरो यहाँ कल्पनामा छ त्यो मान्छे चाहिँ अहिलेको जमानामा पाउन पनि गाह्रो छ, त्यही भएर अब बिहे हुन पनि टाइमै लाग्छ।
तपाईँले कल्पना गरेको मान्छेहरू कोही कसै एकदमै नाम चलेका मान्छेहरू जुध्या छन्?
अहिले चाहिँ म देख्दिनँ। अहिले चाहिँ म जुन कल्पना गर्छु, हुन त म एकदमै खै के छु के छु मलाई थाहा छैन, जुन खालको म कल्पना गर्छु नि यस्तो चाहिँ होस् भन्ने, त्यो पाइँदैन जस्तो लाग्छ क्या मलाई। त्यो अब अलिकति अलिक बढी नै कल्पना गरेँ हो कि मैले।
कोही छ कि त्यस्तो जस्तो अब तपाईँ नेपाली फिल्म क्षेत्रमै हुनुहुन्छ
अब कोही छन् म उहाँहरूलाई भन्न सक्दिनँ, अब के गर्ने।
होइन, फिल्म क्षेत्रमै हुनुहुन्छ होइन, फिल्म क्षेत्रमै हुँदाखेरि फिल्म क्षेत्रकै कोही त्यस्तो नायकहरू?
नायक गायक त्यस्तो कोही पनि हुनुहुन्न, उहाँहरूलाई सबैलाई सम्मान।
कलाकारिता क्षेत्रभन्दा बाहिरको व्यक्ति हुनुहुन्छ, तपाईँले मन पराउनु भएको छ तर भन्न सक्नुहुन्न होइन?
आफै के भन्यो मलाई,
होइन,
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तो केही होइन।
जस्तो आशाजी तपाईँलाई डाइरेक्ट धेरै दर्शकहरूले मन पराउनुहुन्छ, कमेन्ट मार्फत त तपाईँलाई I love युका कमेन्टहरू त धेरैले गरिसक्नु भएको छ, तर फेस टु फेस आएर तपाईँलाई प्रपोज राख्नु भएको छ कसैले?
मन लौ न छ।
के भन्नुभएको छ, कसरी सम्झिनुहुन्छ? दर्शकहरूलाई यो अलिकति जानकारी होस्, इन्टरटेन होस् भनेर सोधिरहेको।
होइन यस्तो छ, अब पहिला धेरै पहिला चाहिँ म सानै हुँदाखेरि अनि कसैले प्रपोज गरेको, लेटर ल्याएर दिएको कुराहरू चाहिँ मलाई याद छ, तर त्यो बेलामा म एकदम बच्चै थिएँ। अनि सानै भएको बेलामा त्यो कुराहरूदेखि मलाई एकदमै डर लाग्थ्यो, किनकि मेरो दिदीले चाहिँ भागेर बिहे गर्नुभएको थियो। त्यो भागेर बिहे गर्दा घरमा एउटा हुन्छ नि ऊ भएको तनाव चाहिँ मैले भोग देखेको थिएँ। त्यही भएर पनि म चाहिँ त्यो कुरादेखि एकदमै टाढा रहन चाहन्थेँ। त्यही भएर मलाई त्यो बेलामा म सानै हुँदाखेरि कसैले चिठी पठाउँदा पनि म डराएको थिएँ। अनि त्यही नै भएको थियो, एक दुईजनाले अगाडि नै भन्दा पनि अरू कसैलाई दिएर उहाँलाई दिनुहोस् न भन्ने त्यस्तो चाहिँ मैले भेटेको थिएँ।
तपाईँले रिप्लाई दिनु भएन?
कहाँ दिनु, म त यतिसम्म गरेको कि त्यो पहिलो लेटर त पुरै यस्तो च्यातेर एउटा टुक्रा पनि नराखिकन मैले पानीमा फालेँ कि कता फालेँ कि त्यो घरमा मलाई यो देख्यो भने त मार्नुहुन्छ भनेर, र त्यो मान्छेको आँखामा पनि म नजरमा पनि मैले कहिले पनि परिनँ क्या। त्यो त्यो थाहा पाएदेखि।
अहिले उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
मलाई थाहै छैन, सानो म बच्चै हुँदाखेरिको कुरा हो क्या यो।
होइन, त्यो याद गर्दाखेरि त्यो
मलाई थाहै छैन नि, आजभन्दा लगभग यो त म 11-12 वर्षको थिएँ क्या, तर त्यो लेटर पठाउने मान्छे चाहिँ 16-17 वर्षको हुनुहुन्थ्यो होला सायद। त्यस्तो।
जस्तो तपाईँले भगाएर ल्याउने कुरा गरिहाल्नुभयो होइन, भगाएर लाने दिदी जस्तो भागेर जानुभयो भन्ने कुरा गर्नुभयो होइन, तपाईँले चाहिँ भगाएर कसैलाई ल्याउने आँट गर्नुभएको छ कहिलेकाहीँ? अब चाहिँ म अरूसँग जाने होइन, म भगाएर उल्टै ल्याउने भन्ने आँट गर्नुभएको छ?
ए अब अहिले चाहिँ त्यस्तो छैन, अहिले त्यस्तो सोचेको छैन। भगाउन किन पर्यो र, सरसल्लाहले ल्याउने नि सबै। अब मैले भगाएँ भने त जसलाई भगाउँछु उहाँको परिवार दुखी हुन सक्छ होइन, त्यही भएर उहाँको परिवारसँग सल्लाह गरेर मेरो परिवार दुईजनाकै परिवारलाई खुसी बनाएर राखौँला नि, राख्न पर्यो भने।
आशा खड्का अरूसँग जाने होइन, आशा खड्का अरूलाई ल्याउने हो।
अब होइन, त्यो कसैलाई ल्याएर दबाबमा भन्दा पनि कोही खुसी हुन्छ मैले ल्याउँदा आएर बस्नु भनेदेखि ल्याउने हो, किनकि आमा छोरी मात्रै छौँ होइन, त्यही भएर छोरा छैनन्, अनि कोही आइदिए त झनै राम्रो। तर अब त्यसो आउनै पर्छ भन्ने पनि छैन, मै पनि बस्न सक्छु।
हामीले यो भनिरहँदाखेरि चाहिँ दिदीलाई चाहिँ घर ज्वाइँ खोज्ने केटाको खोजीमा, घर ज्वाइँ बस्ने केटाको खोजीमा,
होइन होइन, त्यस्तो होइन। अब घर ज्वाइँ भने न, घर ज्वाइँ चाहिएन क्या मलाई, घर छोरा चाहियो क्या, छोरा, घर छोरा।
तर हाम्रो संस्कार अनुसार त घर ज्वाइँ भन्छ नि त होइन।
अहिले त्यो भनिन्थ्यो होला, तर छोरा हो नि, बुहारी छोरी हुन् अनि ज्वाइँ चाहिँ छोरा हुन्। मेरो मम्मीको लागि चाहिँ ज्वाइँ चाहिँ छोरा हुन्छ र म चाहिँ जसकोमा जान्छु म चाहिँ छोरी नै हुन्छु।
जस्तो धेरै लामो समय गफ गरिरहँदा होइन, अहिले हामीले बिहे अनि प्रेम सम्बन्धका कुराहरू गऱ्यौँ। अब आशा खड्काको दिनहरू अगाडि कसरी बढ्छन्?
कसरी बढ्छन् बढ्छन्, अब यहीँबाट अगाडि बढ्दा म के हुन्छु भन्ने कुरा त मलाई अथवा कुनै पनि मान्छेलाई एकछिन अगाडि के पछि के हुन्छ भन्ने थाहा छैन भने अब आउने दिनमा के हुन्छ भन्ने कुरा त कल्पनै गर्दिनँ म। अहिले जे छु एकदमै ठिक छु र अगाडिका दिनहरू पनि राम्रैसँग बिताउने मेरो प्रयास रहन्छ। अब तर सबै कुरा माथि।
जस्तो योजना होला नि तपाईँको, अब यसरी अगाडि बढ्छु भन्ने,
अह, मेरो कुनै योजना हुँदैन, म त एकदमै नर्मल तरिकाले गर्ने, त्यस्तो केही पनि छैन, भोलि केही छैन,
भोलिको तालिका छैन त्यसो भए तपाईँको? कस्तो इजी मान्छे हुनुहुँदो रहेछ होइन।
केही छैन।
धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
दर्शकहरूलाई पहिलो सर्वप्रथम त एकदमै नमस्कार भन्न चाहन्छु अनि मेरो धेरै धेरै माया छ हजुरहरूलाई, किनकि हजुरले पनि मलाई धेरै माया गर्नुभएको छ। मेरो दर्शकभन्दा पनि हजुर मेरो परिवार जस्तै हुनुहुन्छ। मलाई चिन्ने, मलाई माया गर्ने थोरै हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ। धेरै करोडौँको बिचमा म चिनिएको छैन होला, तर जतिजना चिन्नु भएको छ उहाँहरूको मनमा बसेको छु म, किनकि उहाँ हजुरको प्रतिक्रिया जसरी आउँछ मैले त्यसै गरी बुझ्दाखेरि हजुरहरूले मनमा राख्नुभएको छ, त्यो मनबाट कहिल्यै पनि नहटाउनु होला। एकदमै जहाँ हुनुहुन्छ एकदम खुसी हुनुहोला, जहाँ जे जस्तोमा हुनुहुन्छ त्यसमै खुसी हुनुहोला, केही कुराको चिन्ता नगर्नुहोला, किनकि जीवनको केही भर छैन। त्यही भन्न चाहन्छु। सबैजनालाई मेरो धेरै धेरै माया छ।
जाँदा जाँदै थोरै हामी यो बिचमा जोडौँला है। दिदीलाई मैले थोरै एउटा कुरा जोडेँ होइन, बिचमा एकचोटि बिरामी हुनुभएको थियो नि दिदी, हजुर के भन्छ रिसानी माफमा नि देख्नु भएन, ठेउला भएको थियो होला सायद, अनुहारमा ठेउला आएको थियो जस्तो लाग्यो। अनि कति टाइम जति तपाईँ बेड रेस्टमा बस्नुभयो त्यति बेला?
बसेँ म 13-14 दिन नै रेस्ट गरेँ।
अच्छा,
त्यो बेलामा धेरै कामहरू आएको थियो, काम धेरै छोडेँ, रेस्ट गरेँ अनि ठिक भयो 13-14 दिन।
त्यो बेलामा रिसानी माफमा नि देखिनु भएन, शुभेच्छुकहरू फ्यानहरूले फोन कल गरेर मेसेज गरेर खोजी गर्नुभयो होला।
मैले चाहिँ खास चाहिँ म बिरामी भएको कुरा फेसबुकतिर राखेर अरूलाई त्यो खालको हुन्छ नि, अलिकति बिरामी भएपछि मान्छेलाई के भयो होला भन्ने हुन्छ, टेन्सन हुन्छ, नराखौँ जस्तो लाग्थ्यो। तर कन्टिन्यू आएका कामहरू मैले छोड्नु पर्दा चाहिँ कतिजनाले चाहिँ धोका दिएको सम्झिनु भयो अनि हुन्छ नि म बिरामी भएको होइन होला, हामीलाई टाइम नदिएको भन्ने बुझ्नुभयो उहाँहरूले। अनि मैले फेसबुकमा पनि राखेको थिएँ म यस्तो यस्तो कारणले मैले केही कामहरू छोड्नु परेको छ भनेर। त्यो गर्दाखेरि मलाई धेरै कमेन्ट्सहरूमा दर्शकहरूले मेरो स्वास्थ्य लाभको कामना गर्नुभयो अनि कतिजनाले फोन गरेर मलाई सुझाव पनि दिनुभयो भने कतिजनाले चाहिँ कमेन्ट मार्फत नै मलाई यस्तो यस्तो तरिकाले चाहिँ तपाईँले घरेलु उपचार गर्नुहोस्, यस्तो गर्दा ठिक हुन्छ भन्नुभयो। त्यो बेलामा झन् मैले कति धेरैको मनमा बसेको रहेछु, कति धेरैलाई मेरो चिन्ता रहेछ भन्ने कुरा फिल गरेँ र त्यो कुराले पनि मलाई चाँडै निको पारे जस्तो लाग्छ।
जस्तो तपाईँ अभिनयमा पनि पोख्त हुनुहुन्छ होइन, पोख्त हुनुहुन्छ, धेरै दर्शकहरूको माया पाउनु भएको छ, फिल्महरूको अफर आउँछ कि आउँदैन?
खै फिल्मको अब यो कुरा जहिले इन्टरभ्यूमा यो क्वेसन आउँछ र फिल्मको अफर पनि आएको हो, धेरैवटा फिल्मको अफर आएको, कति राम्रो ब्यानरबाट आयो भने कति नर्मल नयाँहरूबाट पनि आयो। तर अब धेरैलाई थाहा छ, अब म चाहिँ अहिले चाहिँ नर्मल यही सिरियल र म्युजिक भिडियोहरूमा बाहेक फिल्ममा चाहिँ काम गर्दिनँ भनेरै बसेको छु र जति पनि अफर आउँछ म फिल्ममा काम गर्दिनँ भन्छु। कतिजनाले चाहिँ एकचोटि भेटौँ, स्क्रिप्ट हेरौँ भन्नुहुन्छ। अब कामै नगर्ने भएपछि म किन भेट्नु, काम पनि गर्दिनँ, भेट्दा पनि नभेटौँ भन्ने त्यस्तो खालको छ।
त्यसको खास कारण चाहिँ के थियो तपाईँ जुन फिल्ममा कामै गर्न रुचाउनुहुन्न?
अब यस्तो हो, यो र त्यो अलिकति फरक ऊ हो जस्तो लाग्छ। विधा त एउटै हो अभिनय, तर अब यहाँ एउटा सानो टिम हुन्छ, एकअर्कामा एकदमै घुलमिल हुन्छन्, सबै एउटा परिवार जस्तो छ, काम गर्न पनि सहज छ। तर त्यहाँ गएर त्यो एउटा ठुलो टिम, अनि त्यसपछि अब टाइम पनि धेरै दिनुपर्ने हुनसक्छ। अनि त्यही भएर चाहिँ यता मेरो मम्मी अलिकति बिरामी बिरामी जस्तो भए भएर मैले चाहिँ फिल्ममा टाइम त दिउँला, एग्रिमेन्ट गरौँला, फेरि 40-45 दिन बाहिर जानु पर्दाखेरि अब अलिकति मैले सक्दिनँ कि भनेर मैले नदिएको हो। तर मैले प्लान गरिरहेको छु, अब सायद केही समयपछि एउटा फिल्ममा काम गर्छु होला।
जस्तो तपाईँले सोचेको जस्तो फिल्ममा काम गर्ने वातावरण मिल्यो भने
मैले सोचेको जस्तो वातावरण मिल्यो र राम्रो स्टोरी भयो भने दर्शकहरूको पनि चाहना छ, धेरैले मलाई प्रतिक्रियामा पनि भनिरहनु भएको हुन्छ। त्यही भएर चाहिँ एउटा फिल्ममा चाहिँ मलाई सुहाउँदो क्यारेक्टर आयो भनेदेखि काम गर्छु होला।
जस्तो कोसँग तपाईँलाई अभिनय गर्ने मन छ?
जोसुकैसँग होस्, मलाई त सबैसँग मन छ।
फिल्म इन्डस्ट्रिजको चर्चित नायकहरू भनिदिनु न आज दर्शकहरूलाई।
होइन, चर्चित हुनुपर्छ भन्ने छैन, तर उहाँमा अभिनय गर्ने र त्यो स्टोरीलाई जुन एउटा कथा हुन्छ त्यसलाई न्याय गर्ने खालको क्षमता हुनु पर्यो। राम्रो चर्चित भन्ने त बिस्तारै बन्दै जाने हो, त्यही भएर योसँग भन्ने छैन, कथा राम्रो हुनु पर्यो, दर्शकले राम्रो कुरा म्यासेज पाउनु पर्यो त्यो फिल्मबाट।
धेरै मान्छेहरूको रोजाइ हुन्छ नि फलानासँग गर्न पाऊँ अथवा आशा खड्कालाई योसँग देख्न पाऊँ भन्नेहरूको त छुट्टै होला, तर तपाईँलाई लाग्दो हो नेपालमा पनि चर्चित धेरै अभिनयमा पोख्त कलाकारहरू हुनुहुन्छ होइन, जस्तो योसँग गर्न पाएँ भने चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने लाग्दो हो नि?
त्यही त, त्यही भन्ने मैले योसँग भन्दा नि जुन स्टोरी हुन्छ त्यो स्टोरीमा को को अट्नुहुन्छ, को सुहाउँछ, डाइरेक्टरले को भन्नुहुन्छ त्यहीसँग। नभए त मलाई त सबैसँग मन छ नि, सबैजना चर्चित हुनुहुन्छ आफ्नो ठाउँमा, सबैसँग काम गर्ने मन छ, तर मैले गर्ने फिल्ममा जो पात्र सुट हुन्छ त्यही पात्रसँग।
दिदी, यो थोरै कुरा जोडिरहँदाखेरि होइन, यहाँसम्म आइपुग्दासम्म एउटा छोरी मान्छे आमाको स्याहार सुसार गर्दै घरमा आमा बिरामी अवस्थामा हुँदा हुँदै पनि यो अवस्थासम्म आइपुग्नु भएको छ। स्ट्रगलको पिरियडहरू धेरै थिए छन् होला होइन, स्ट्रगल गर्दै आइरहनु भएको छ। त्यो स्ट्रगल पिरियडलाई एउटा क्षणलाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? कुनै दुःखको क्षण थियो होला, सुखको त कुरै छोडिदिउँ होइन, किनकि आशा खड्का पनि त्यो पिरियड क्लियर गरेर आएको हो भन्ने जानकारीहरू छ।
अब त्यस होइन, अब कि त भयङ्करै ठुलो सफलता पाएको भए चाहिँ धेरै दुःख पनि हुन्थ्यो होला। अब म चाहिँ एकदमै त्यो बिचमा छु, त्यही भएर दुःखहरू त अब भइहाले। अब ती कुराहरू सेयर गऱ्यो भनेदेखि समय धेरै जान्छ, अब धेरै भए। अब यो फिल्ड त्यस्तै छ, यहाँ फेसन चल्छ, धन अब हुन्छ, हरेक कुराहरू यहाँ अलिकति गाह्रो छ। त्यहाँमाथि हामी जस्तो साधारण मान्छेलाई झनै गाह्रो छ यहाँ, अब गाह्रो भयो।
ठिक छ, कुनै दिनमा यदि समय मिल्यो भनेदेखि हामी लामो समयसम्म यही विषयमा चाहिँ कुराकानी गर्नेछौँ।
सबै कुरा सेयर गरौँला, एकदम एकदम।
हस्, धन्यवाद दिदी, यति टाइम एउटा सुटिङ रोकेर समय दिनुभयो, दर्शकहरूलाई माया गर्नुभयो, हामीलाई माया गर्नुभयो, धन्यवाद दिन चाहन्छौँ।
ल, thank you so much. हाम्रो च्यानलको नाम के थियो?
Your story अनि इसारा।
Your story र इसारा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। मेरा कुराहरू सुनिदिनु भयो, कुरा गर्ने क्रममा केही गल्ती गरेको भए अनि केही नराम्रो बोलेको भए पनि क्षमा गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ बिदा माग्न चाहन्छु।
हस्, धन्यवाद।
ल।